मेरो कविताको शीर्षक छ निर्दोष कोपिला। विद्यालयको अन्तिम घन्टी बजेर बिदा जब भयो, विद्यालयको अन्तिम घन्टी बजेर बिदा जब भयो, भोको पेट मुहारमा मुस्कान बोकी ऊ घरतिर लाग्यो। बीच बाटोमै उसले सुनी कसैको पुकार, बीच बाटोमै उसले सुनी कसैको पुकार, फर्की हेर्दा जाउँ खाजा खान भन्दै त्यो काकाले मागे गुहार। खुसी हुँदै गई त्यही काकाकै साथ, खुसी हुँदै उनी गई त्यही काकाकै साथ। बिस्तारै बिस्तारै उनले मिठो बोलीका साथ गरे प्रहार, गिद्धे नजर र भावले अङ्ग स्पर्श गर्दा लाग्यो निकै डर, गिद्धे नजर र भावले अङ्ग स्पर्श गर्दा लाग्यो निकै डर। नछुनु मलाई, नछुनु मलाई भनी जब पन्छ्याई उसको हात, पिट्न थाले उनलाई र पछारे भुइँमा लम्पसार, पिट्न थाले उनलाई र पछारे भुइँमा लम्पसार। कपडा उसको च्यातिदिए निर्ममताका साथ गरे हातपात, कपडा उसको च्यातिदिए निर्ममताका साथ गरे हातपात। दानवको पीडित उनी भई बाध्य बन्न लास, र त्यही छाडिदिई आफ्नो रहेका दुई मुठी सास, र त्यही छाडिदिई आफ्नो रहेका दुई मुठी सास। पढ्ने खेल्ने त्यो कलिलो उमेरमा उनी कुदृष्टि र यौन हिंसाको शिकार बन्न पुगी, कुदृष्टि र यौन हिंसाको उनी शिकार बन्न पुगी। कोपिलाबाट सुन्दर फुल झैँ फक्रनु थियो आफ्ना सबै इच्छा पुरा गरी, तर गई ती सबै सपना अपुरो बनाई, त्यही दुष्टको प्यास मेटी, अन्त्यमा त्यही दुष्टको प्यास मेटी। 5 वर्षको बच्चा होस् या 70 वर्षको वृद्धा, छाडेनन् कसैलाई तिनले पुरा गर्दा आफ्नै स्वार्थ, अन्त्यमा आफ्नै स्वार्थ। धन्यवाद।